ल, हामीहरूले योभन्दा अगाडिका क्लासेसहरूमा इन्भेस्टमेन्ट कम्पनी एन्ड हेज फन्डको बेसिक कन्सेप्चुअल कुरा, इन्भेस्टमेन्ट कम्पनी एन्ड हेज फन्डसँग जोडिएका केही फर्मुलाहरूको साथसाथै इन्भेस्टमेन्ट कम्पनी र हेज फन्डसँग जोडिएका र हामीहरूलाई ओल्ड is गोल्डमा दिएका यो 7 नम्बरको र 7 नम्बरसम्मको न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू यो 8 नम्बर र यहाँदेखि तल दिएका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिक्नेछौँ है त। ल, अब क्वेसनहरूको प्याटर्न नि एउटै एउटै खालको छ, जुन हामीहरूले प्रिभियस क्लासमा डिस्कस गरेको क्वेसनहरू थिए हो, त्यो बेसिक कन्सेप्चुअल कुरा चाहिँ सबै क्वेसनमा एउटै एउटै खालको हुन्छ र पनि हामीहरू दिएका क्वेसनहरू चाहिँ गर्दै जाऊँ है त। ल, यो 2063 क्वेसन नम्बर 4 बीमा सोधेको रहेछ। बीको मतलब यो 5 मार्क्समा आएको क्वेसन रहेछ है त। ल, क्वेसनले के भन्दैछ भनेदेखि the XYZ fund a close end investment company भनेको रहेछ। क्लोज इन इन्भेस्टमेन्ट कम्पनी एउटा ओपन इन हुन्छ, अर्को क्लोज इन हुन्छ भनेर त हामीहरू डिस्कस गरिराखेका छौँ। ओपन इन म्युचुअल फन्डमा चाहिँ कस्तो हुन्छ, ओपन इन इन्भेस्टमेन्ट कम्पनीमा चाहिँ कस्तो हुन्छ भने ओपन इन इन्भेस्टमेन्ट कम्पनीमा भएका सेयरहरूको खरिद बिक्री निरन्तर भइरहेको छ भने त्यो ओपन इन म्युचुअल फन्ड अथवा ओपन इन इन्भेस्टमेन्ट कम्पनी हुन्छ। तर त्यो इन्भेस्टमेन्ट कम्पनीमा भएका सेयरहरूको एकचोटि खरिद बिक्री भइसकेपछि धेरै लामो समयपछि मात्रै अर्कोचोटि खरिद बिक्री हुन्छ भने त्यो क्लोज इन म्युचुअल फन्ड अथवा क्लोज इन इन्भेस्टमेन्ट कम्पनी भन्ने हुन्छ है त। ल, र क्लोज इन इन्भेस्टमेन्ट कम्पनीको सेयरको खरिद बिक्री सेकेन्डरी मार्केटमा हुन्छ र ओपन इन म्युचुअल फन्डमा चाहिँ जुन कम्पनी, जुन ब्याङ्कहरूले अपरेट गरेको म्युचुअल फन्ड हो त्यहीँनिर गएर हामीहरूले सेयरको खरिद बिक्री गर्नुपर्छ यदि ओपन इन म्युचुअल फन्ड हो भने है त। ल, अब यहाँ हेर्नु त हामीहरूलाई के भन्दैछ भने the XYZ fund a close end investment company has a portfolio of assets worth 1500 million भन्दैछ। अब म्युचुअल फन्डले त सबैभन्दा सुरुमा विभिन्न लगानीकर्ताहरूबाट रकम सङ्कलन गर्छ र त्यो सङ्कलन गरेको रकमलाई के गर्छ त विभिन्न कम्पनीहरूको सेयरमा, विभिन्न कम्पनीहरूको बोन्डमा, रियल इस्टेटहरूमा लगानी गरिराखेको हुन्छ। यानि कि सङ्कलन गरेको पैसालाई चाहिँ पोर्टफोलियो डाइभर्सिफिकेसन थ्योरी अनुसार दुई अथवा दुईभन्दा बढी विकल्पहरूमा लगानी गरिराखेको हुन्छ है त। ल, यसरी दुई अथवा दुईभन्दा बढी विकल्पहरूमा लगानी गरिसकेपछि त त्यहाँ एउटा त पोर्टफोलियो बनिन्छ। त्यही भएर हामीहरूलाई के भन्नु त पोर्टफोलियो अफ एसेट्स वर्थ 1500 मिलियन। अब म्युचुअल फन्डको यति भ्यालु बराबरको पोर्टफोलियो छ भनौँ भने त्यही नै म्युचुअल फन्डको के हुन्छ, एसेट्स हुन्छ है त। ल, भनेपछि हामीहरूलाई दिएको रहेछ टोटल एसेट्स। हेर्नु त यहाँ दिएको रहेछ हामीहरूलाई टोटल एसेट्स 1500 मिलियन, 1500 यो मिलियन भनेर हामीहरूलाई दिएको रहेछ। It has a liabilities 5 million भनेको रहेछ। यो म्युचुअल फन्डको लाइबिलिटिज भनेर दिएको रहेछ। म्युचुअल फन्डको लाइबिलिटिज रुपिस 5 मिलियन भनेर दिएको रहेछ। अनि it also 160 million share outstanding भनेको रहेछ। Number of share outstanding, number of share outstanding भनेको कति दिएको रहेछ त यो 160 मिलियन, 160 मिलियनवटा नम्बर अफ सेयर दिएको रहेछ। अनि हामीहरूलाई ए नम्बरमा भन्दैछ what is the fund NAV, यो इन्भेस्टमेन्ट कम्पनीको, यो म्युचुअल फन्डको एनएभी कति हुन्छ। सामान्यतया म्युचुअल फन्डमा भएका हरेक युनिट सेयरको खरिद बिक्री हुने प्राइसलाई नै के भनिन्छ, एनएभी भनेर भनिन्छ। भने एनएभी कति हुन्छ त्यो निकाल्नु भन्दैछ। ए नम्बरमा निकाल्नु भनौँ हामीहरूलाई net assets value per share, यानि कि यो एनएभी निकाल्नु भनौँ is equal to what. र हामीहरूलाई अब थाहा छ यो एनएभी भनेको, एनएभी कसरी निकालिन्छ त टोटल एसेट्समा, एनएभी भनेको टोटल एसेट्समा माइनस लाइबिलिटिज घटाउने डिभाइडेड बाई नम्बर अफ सेयरले भाग गर्ने, नम्बर अफ आउटस्ट्यान्डिङ सेयरले भाग गर्ने भने टोटल एसेट्स भनेको 1500 मिलियन दिएको छ, 1500 मिलियन भयो। लाइबिलिटिज भनेको 5 मिलियन दिएको छ, सबै मिलियनै मिलियनमा दिएको छ। नम्बर अफ सेयर भनेको 160 दिएको छ। ल, 160 भनेको 1495 बाई कति हुन्छ 160। ल, यो गर्दाखेरि हेर्ने त यो 1495 का मुनि 160 गर्दाखेरि 9.34375, 9.34375 आयो। हामीहरूको रुपिज 9.34 मात्रै दिएको रहेछ। यो पर सेयर हुन्छ है त। ल, यो net assets value per share भन्छ है त। ल, सामान्यतया म्युचुअल फन्डमा भएका हरेक युनिट सेयरको खरिद बिक्री हुने प्राइस नै के हुन्छ त नेट एसेट्स भ्यालु भन्ने हुन्छ। अनि बी नम्बरमा के भन्दैछ भनेदेखि if the fund trade at a 10% discount from NAV भन्दैछ। अब 10% डिस्काउन्ट दिएको रहेछ। If the fund trade भनेको बी नम्बरमा, अब क्लोजिङ म्युचुअल फन्डको कारोबार त सेकेन्डरी मार्केटमा हुन्छ हो, त्यो अब सेकेन्डरी मार्केटमा भइसकेपछि मार्केटमा प्राइस चाहिँ कति हुन्छ त्यो हामीहरूले निकाल्नुपर्छ क्या। अब सेकेन्डरी मार्केटमा कारोबार भइसकेपछि अब कारोबार हुने प्राइस चाहिँ कति हो त, त्यो ट्रेडेड प्राइस निकाल्नु पर्यो, त्यो मार्केट प्राइस निकाल्नु पर्यो। ल हेर्नु त, if the fund trade at 10% discount, हामीहरूलाई के दिएको रहेछ, डिस्काउन्ट भनेको कति दिएको रहेछ, 10%। डिस्काउन्ट भनेको हामीहरूलाई दिएको रहेछ यो 10% दिएको रहेछ भने यो एनएबीमा 10% डिस्काउन्ट भयो भने what is the market price of the fund भन्दैछ। हामीहरूलाई के निकाल्नु भन्दैछ, मार्केट प्राइस निकाल्नु भन्दैछ। र मार्केट प्राइस भनेको के हुन्छ, एनएबी 1 माइनस डिस्काउन्ट हुन्छ। प्रिमियम थियो भने चाहिँ एनएबी 1 प्लस प्रिमियम गर्दाखेरि मार्केट प्राइस निस्किन्छ। अब एनएबी भनेको हामीहरूको कति आयो त, 9.34, एनएबी भनेको 9.34 अनि 1 माइनस डिस्काउन्ट भनेको 0.10 भने यो 9.34 इन्टु 0.90। ल यो गर्दाखेरि हामीहरूको आउने रहेछ 9.34 इन्टु 0.90 गर्दाखेरि 8.41। ल यो आउने रहेछ रुपिज 8.41 पर सेयर भनेर यसरी आउने रहेछ। हामीले अघिल्लो क्लासमा पनि त डिस्कस गरेका थियौँ, यो एनएबी र लोड फीबाट हामीहरूको आउँछ अफर प्राइस आउँछ, अफर प्राइस निस्किन्छ एनएबी र लोड फीबाट। र यो एनएबी र डिस्काउन्ट अथवा प्रिमियमबाट के निस्किन्छ, डिस्काउन्ट अथवा प्रिमियमबाट यो मार्केट प्राइस निस्किन्छ है त। ल मार्केट प्राइस निस्किन्छ भन्नुको मतलब यो अफर प्राइस कसरी आउँछ, एनएबी का पनि 1 माइनस लोड फी भनेर आउँछ। NAV divided by 1 minus load fee गरियो भने अफर प्राइस निस्किन्छ। र मार्केट प्राइस भनेको एनएबी 1 माइनस डिस्काउन्ट र प्रिमियम छ भने 1 प्लस प्रिमियम गर्यो भने हाम्रो मार्केट प्राइस निस्किन्छ भनेर हामीहरूले योभन्दा अगाडिको क्लासमा पनि यो त बुझिसकेकै कुराभित्र पर्यो। ल अब हामीहरू जाँदैछौँ अर्को क्वेसनमा। ल हेर्नु त, यहाँनिर दिएको रहेछ क्वेसन हामीहरूलाई 9 नम्बरमा है त। ल 2062 C question number 10। अहिले चाहिँ यो च्याप्टरबाट प्राय हामीहरूलाई 15 मार्क्सको क्वेसनहरू सोधिराखेको छ है त। ल अब सोध्छ नि भनेर त्यसरी ग्यारेन्टी 100% 100% दिन त सकिँदैन, तर पास्टको ट्रेन्डलाई हेर्दाखेरि केही हदसम्म अनुमान चाहिँ हामीहरूले लगाउन सक्छौँ, 15 मार्क्समा फेरि सोध्छ भन्ने कुरा। अब हेर्नु त, ओभर the last 3 year, यो बितेको 3 वर्षमा the NIDC mutual fund भनेको छ। यो NIDC mutual fund produce the following per share financial performance भन्दैछ। एनआइडिसी म्युचुअल फन्डको पर सेयर फाइनान्सियल पर्फर्मेन्स यहाँ तल दिएको रहेछ। Calculate the annual return on the investment in the NIDC mutual fund over this period. Annual return निकाल्नु अरे, रिटर्न निकाल्नु अरे है त। ल एनुअल रिटर्न भनेकै त्यही holding period return. Annual return भनेको 2000मा कति रिटर्न भयो, 2002मा कति रिटर्न भयो, 2003मा कति रिटर्न भयो, त्यो हामीहरूले निकाल्नु पर्यो। यो त झनै अब सजिलो भयो हामीहरूलाई। एनुअल रिटर्न भनेको हरेक वर्षको रिटर्न कति छ निकाल्नु पर्यो। 2000 सालको रिटर्न, 2002 सालको रिटर्न, 2003 सालको रिटर्न हामीहरूले निकाल्नु पर्यो होइन। त्यही भन्दैछ क्यालकुलेट the annual return भन्दैछ। अब हामीहरू लेख्छौँ calculation of holding period return भन्छौँ ल, अथवा रेट अफ रिटर्न है त, अथवा रेट अफ रिटर्न। यहाँ हेर्नु त होल्डिङ पिरियड रिटर्न एउटा 2000 सालको निकालिदिउँ। ल अब 2000 सालको निकाल्नका लागि के गर्नु पर्यो, यहाँ हेर्नु त एनएबी बिगिनिङ भनेको सुरुको एनएबी दिएकै छ, एनएबी इन अन्तिमको एनएबी दिएकै छ, इन्कम डिस्ट्रिब्युसन भनेको म्युचुअल फन्डमा लगानी गरिसकेपछि त त्यहाँबाट डिभिडेन्डहरू आउँछ नि त, हो त्यही डिभिडेन्ड भन्न खोजेको। C1 capital gain भनेको CG1A CG1 भनेर यसरी आउने रहेछ। अब हामीहरूलाई थाहा छ होल्डिङ पिरियड रिटर्न कसरी निस्किन्छ, यो NAV 1 minus NAV 0 plus C1 plus CG1 divided by के हुन्छ NAV 0 भन्ने हुन्छ। यसरी हामीहरूले गर्नु पर्यो। यो त हामीहरूलाई थाहा भइसकेको कुरा पनि हो। अब हेर्नु त यो कति सजिलो, हेर्नु त देख्ने बित्तिकै यो त पुरै हिसाबै भुस जस्तो लाग्छ। NAV 1 भनेको यो इन्डिङ NAV 1 भनेको हामीहरूलाई 22 दिएको छ र NAV 0 भनेको कति दिएको छ 20 दिएको छ, प्लस अनि C1 भनेको कति दिएको छ 2, CG1 भनेको यो 3 दिएको छ, डिभाइड बाई 20 हुन्छ। ल यो गर्दाखेरि 2 2 4 3 7 कामुनी 20 गर्नु होला है त। ल अब 7 कामुनी 20 गर्दाखेरि 0.35 0.35 or 35% भनेर यसरी आउँछ। होल्डिङ पिरियड रिटर्न 2000 भयो। अब होल्डिङ पिरियड रिटर्न 2002 सालको निकाल्नु पर्यो हामीहरूले। यहाँ पनि त त्यही हो, होल्डिङ पिरियड रिटर्न निकाल्ने हामीहरूको फर्मुला के हुन्छ? NAV1। हामीले त फर्मुला त लेखेका थियौँ नि, जस्तै होल्डिङ पिरियड रिटर्न निकाल्नको लागि यो NAV base holding period return पनि हुन्छ, market base holding period return पनि हुन्छ, holding period return if offer price is given in the question भन्ने पनि हुन्छ। तीन तरिकाबाट निकाल्न सिकेका थियौँ है त। ल, त्यो पहिलो क्लासलाई पनि हेर्नु होला। अब अहिले त यहाँ एनएभी नै मात्रै दिएको छ, NAV base holding period return निकाल्नु पर्यो। NAV1 minus यो NAV 0 plus C1 plus CG1 divided by NAV 0 भन्ने आउँछ है त। NAV 0 भन्ने आउँछ। अब NAV 1 कति दिएको रहेछ है? NAV 1 भनेको हामीहरू 2002 सालको निकाल्दैछौँ, 26 माइनस 25 होइन। NAV 1, NAV at the end of the year, NAV 1 26 अन्तिमको वर्षको अन्तिमको NAV, अनि सुरुको NAV 25 plus अब डिभिडेन्ड कति आएको छ? इन्कम। इन्कम भनेको म्युचुअल फन्डको सेयरमा लगानी गरिसकेपछि आएको डिभिडेन्डलाई नै इन्कम भनिन्छ। यो 3 रुपियाँ रहेछ प्लस अब CG1 capital gain भनेको कति छ? 5 रुपियाँ छ, डिभाइडेड बाई कति रहेछ त? NAV 0 भनेको, NAV 0 भनेको कति दिएको छ त? सुरुको NAV हामीहरूलाई 25 दिएको छ, NAV 0 यो 2002 सालको भयो भने 26 माइनस 25 प्लस 3 प्लस 5 गर्दा माथि आउँछ हामीहरूको 9 का मुनि कति आउँछ? 25। ल, 9 का मुनि 25 गर्दाखेरि 0.36, 0.36 अर कति आउँछ त? 36%। अब 2003 को पनि निकालिदिउँ यसरी नै। यसरी नै हामीहरू जान्छौँ। होल्डिङ पिरियड रिटर्न यो 2003 सालको, यो पनि फेरि NAV 1 minus यो NAV 0 plus C1 plus CG1 divide by के हुन्छ? NAV 0 भन्ने हुन्छ। ल हेर्ने त, NAV 1 कति दिएको छ? NAV 1, NAV 1 भनेको त्यो अब 2003 को भनेको NAV at the end of the year अन्तिममा दिएको छ 26, अनि NAV 0 भनेको कति दिएको छ? बिगिनिङ अफ the year यो 27 दिएको छ प्लस अब डिभिडेन्ड कति दिएको छ? इन्कम, म्युचुअल फन्डमा लगानी गरिसकेपछि आएको इन्कम भनेको त्यो डिभिडेन्ड हो, प्लस अनि अर्को क्यापिटल गेन कति आएको छ? 2 आएको छ, डिभाइडेड बाई अब NAV 0 भनेको त्यो सुरुको NAV 27, सुरुको NAV 27। ल यो गर्दाखेरि 26 27 माइनस 1, 2 का मुनि 27 आउने रहेछ, 2 का मुनि 27 माथि गरिदिनु होला। 2 का मुनि 27 गर्दा 0.0741, 0.0741 अर यो 7 पोइन्ट कति आउँछ? 41%। यो पनि हामीहरूको सक्यो। र यति धेरै सजिलो क्वेसन त एक्जाममा नसोध्ला, हुन त सबै क्वेसन अप्ठ्यारो भन्ने त छैन, तर पनि अलिकति लङ टाइपकै एक्जाममा दिएला, तयारी चाहिँ अलिकति हामीहरू बढाउँ है त यो च्याप्टरबाट पनि। अब हामीहरूको यो सर्ट क्वेसनको लास्ट नम्बरमा हामीहरूलाई दिएको छ 10 नम्बर भनेर, अनि हामीहरू लङ क्वेसनमा जान्छौँ। लङ क्वेसन पनि हामीहरूलाई उस्तै सजिलो खालको दिएको छन्। ल हेरौँ अब यहाँ के दिएको छ त यो 10 नम्बरमा भनेदेखि suppose a mutual fund has the following assets and liabilities. Mutual फन्डको तलको एसेट्स र लाइबिलिटिज छन् अरे। अब हामीहरूलाई थाहा भइसक्यो म्युचुअल फन्डले त सबैभन्दा सुरुमा आफूसँग भएको सेयर इस्यु गरेर पैसा सङ्कलन गर्छ र त्यो पैसालाई विभिन्न कम्पनीको सेयरमा लगानी गर्छ, विभिन्न कम्पनीको बोन्डमा लगानी गर्छ, विभिन्न रियल इस्टेटहरूमा लगानी गर्छ। भनेपछि म्युचुअल फन्डले यसरी सेयरमा गरेको लगानी, म्युचुअल फन्डले बोन्ड डिभेन्चरमा गरेको लगानी, म्युचुअल फन्डले रियल इस्टेटमा गरेको लगानी, त्यो म्युचुअल फन्डको लागि एसेट्स हुन्छ। हामीहरूले पनि त काहीँ लगानी गऱ्यौँ भने त्यो हाम्रो लागि एसेट्स हुन्छ नि त। त्यही भएर म्युचुअल फन्डले पनि काहीँ लगानी गर्यो भने त्यो म्युचुअल फन्डको लागि के हुन्छ? एसेट्स हुन्छ। अब हेर्नु त, suppose the mutual fund has the following assets and liabilities. Mutual फन्डको assets र लाइबिलिटिज तल छ अरे। म्युचुअल फन्डले सेयरमा गरेको लगानी, म्युचुअल फन्डले बोन्डमा गरेको लगानी, त्यो म्युचुअल फन्डको एसेट्स हो। एकाउन्ट पेएबल भनेको चाहिँ के हो त? लाइबिलिटिज हो, तिर्नु पर्ने है त। म्युचुअल फन्डले स्टकमा गरेको लगानी, म्युचुअल फन्डले बोन्डमा गरेको लगानी, रियल इस्टेट दिएको छ भने त्यहाँ रियल इस्टेटमा गरेको लगानी, यो म्युचुअल फन्डको के हो त? टोटल एसेट्सभित्र पर्यो। हेर्नु त, टोटल एसेट्स भनेको कति रहेछ त? यो 7 लाख रुपियाँ रहेछ। स्टकमा गरेको लगानी, बोन्डमा गरेको लगानी 5 लाख रहेछ। 7 5ले कति भयो त? 1 10 100 हजार 10 हजार लाख 10 लाख 12 लाख भयो। र एकाउन्ट पेएबल भनेको म्युचुअल फन्डको के हो त? लाइबिलिटिज हो। कति दिएको रहेछ त हेर्नु त, एकाउन्ट पेएबल भनेको 2 लाख, एकाउन्ट पेएबल भनेको 2 लाख दिएको रहेछ। र 50,000 सेयर आउटस्ट्यान्डिङ भनेको म्युचुअल फन्डले आफ्ना इन्भेस्टरहरूलाई इस्यु गरेको सेयर नै number of share outstanding in the mutual fund भन्ने हुन्छ। ल यहाँ हेर्नु त, there are 50,000 share outstanding भनेको रहेछ है। Number of share outstanding, number of outstanding share कति दिएको रहेछ त यो 50,000 भनेर दिएको रहेछ भने हामीहरूले ए नम्बरमा निकाल्नु भनेको छ हामीहरूलाई what is the NAV। NAV भनेको नेट एसेट्स भ्यालु, म्युचुअल फन्डमा भएका हरेक युनिट सेयरहरूको सामान्य खरिद बिक्री हुने प्राइसलाई नि के भनिन्छ? एनएभी भनेर भनिन्छ। हामीलाई निकाल्नु भनेको रहेछ नेट एसेट्स भ्यालु। हेर्नु त कति सजिलो, नेट एसेट्स भ्यालु भनेको हामीहरूको के हो त यो एनएभी हो, is equal to what. यहाँ हेर्नु ल, अब हामीहरूलाई थाहा छ यो एनएभी कसरी निकालिन्छ, टोटल एसेट्स माइनस लाइबिलिटिज का मुनि नम्बर अफ सेयर गरेर। लु हेर्नु, टोटल एसेट्स कति दिएको छ? म्युचुअल फन्डको जम्मा सम्पत्ति 12 लाख, एक दस सय हजार दस लाख 10 लाख। लाइबिलिटिज हेर्नु त, म्युचुअल फन्डको लाइबिलिटिज दिएको छ 2 लाख, एक दस सय हजार दस लाख 2 lakh divide by number of share भनेको म्युचुअल फन्डले आफ्ना इन्भेस्टरहरूलाई बिक्री गरेको सेयर 50,000 दिएको छ, गर्दाखेरि हामीहरूको आउने रहेछ 20 पर सेयर। म्युचुअल फन्डमा भएका सेयरहरूको सामान्य खरिद बिक्री हुने प्राइसलाई नै एनएभी भनेर भनिन्छ। 10 लाखका मुनि 50,000 गर्दा 20 आउने रहेछ। ल ठिक छ, अब हेर्नु त, अब बी नम्बरमा के भन्दैछ? Suppose the firm sell another 1000वटा share. अब फेरि म्युचुअल फन्डले 1000वटा सेयर बेच्यो अरे। अब सामान्यतया म्युचुअल फन्डमा भएका सेयरको खरिद बिक्री एनएबीमा हुन्छ होइन, तर अब यहाँ के छ? It has a 2% load fee. अब लोड फी पनि छ, अब लोड फी पनि छ भनेदेखि चाहिँ अफर प्राइसमा खरिद बिक्री हुन थाल्छ क्या। त्यही भएर अब यो म्युचुअल फन्डले, यो फर्मले सेल एनोदर 1000वटा सेयर, अब 1000वटा सेयर फेरि बेच्यो भने म्युचुअल फन्डमा भएको 1000वटा सेयर बेच्यो भने सामान्यतया बेच्ने भनेको 20 रुपियाँ हो, तर यसरी लोड फी छ भने चाहिँ अफर प्राइसमा बिक्री हुन्छ है त। ल भने what is the selling price, कतिमा बेच्छ? सामान्यतया यसरी सेयरहरू बेच्दा एनएबीमा बेच्छ, तर लोड फी छ भने अफर प्राइसको आधारमा बिक्री हुन्छ। अघि पनि हामीले डिस्कस गर्यौँ नि, लोड फी छ भने के को आधारमा बिक्री हुन्छ? अफर प्राइसको आधारमा बिक्री हुन्छ। भने अब यो फर्मले 1000वटा सेयर बेच्यो भने त लोड फी थिएन भने त 20 का दरले बेच्थ्यो, तर यहाँ लोड फी छ, लोड फी छ भने चाहिँ अफर प्राइस निकालेर त्यसका दरले सेयरहरू बिक्री गर्नुपर्ने हुन्छ। त्यही भएर हेर्नु त, अब बी नम्बरमा जान्छौँ, हामीहरूलाई लोड फी दिएको रहेछ, लोड फी 2% दिएको रहेछ, अनि निकाल्छौँ हामीहरू अफर प्राइस, किनभने लोड फी भइसकेपछि अफर प्राइसको आधारमा बिक्री हुन्छ क्या। अफर प्राइस कसरी निस्किन्छ? एनएभी का मुनि 1 माइनस लोड फी गरेर। यो त हामीहरूले अस्ति पनि कतिचोटि गऱ्यौँ। हेर्नु त, एनएभी भनेको हामीहरूको 20 रुपियाँ छ, divide by 1 minus load fee भनेको 2% 0.02 हुन्छ। 20 का मुनि 0.02 गर्दाखेरि हामीहरूको आउने रहेछ 20 का मुनि 0.98 है त। एकमा 0.02 घटाउँदाखेरि कति आउँछ? 0.98 आउँछ नि त। एकका मुनि 0.98, एकका मुनि 20 का मुनि 0.98 गर्दा 20.41408 ल रुपिस 20.408 छ, 41 त्यो एउटै भयो पर सेयर। भन्नुको मतलब अब यदि यो फर्मले यो म्युचुअल फन्डको 1000वटा सेयर बिक्री गर्नु पर्यो भने यो लोड फी छ भने, लोड फी नभएको भए यतिमा बिक्री हुन्थ्यो, खरिद बिक्री त एनएबीमा चल्थ्यो, तर लोड फी छ भने चाहिँ अफर प्राइसमा अब कारोबार सुरु हुन्छ भने कतिका दरले? यतिका दरले। त्यही भएर if the firm यो सेल एनदर 1000 सेयर, यदि फर्मले 1000वटा सेयर बिक्री गर्यो भने कतिमा बिक्री गर्छ? 20.408मा बिक्री गर्छ। So the firm sell 1000 share of this fund at rupees कति रहेछ? 20.408, 20.408 का दरले के गर्छ? बिक्री गर्छ भनेर हामीहरूले भन्नुपर्ने हुन्छ भन्दै ल हामीहरूले सर्ट क्वेसन सक्यौँ होइन। अब यो च्याप्टरबाट हामीहरूलाई एक्जाममा 15 मार्क्सको ट्रेन्डमा अब आइराखेको छन् क्वेसनहरू विगतका 2-4 वर्षदेखि होइन। त्यही भएर अब ओल्ड is गोल्डले नि मात्रै नपुग्ला कि जस्तो पनि अलिकति लाग्छ। अब लङ क्वेसन गरौँ होइन, लङ क्वेसन गरेर एक्स्ट्रा एक दुईवटा क्वेसन समय भ्याएसम्म, समय मिलेसम्म हामीहरू एक दुईवटा एक्स्ट्रा क्वेसन पनि सल्भ गर्न सिकौँ। त्यति गरिसकेपछि तपाईँहरूले बुकका पनि अलिअलि क्वेसनहरू हेर्नुभयो भने एक्जामको लागि हामीहरूले डराइराख्नु पर्दैन।